बयानमा जसको नामहरू उहाँले लिनुभएको छ ती कुरालाई हेरेर त्यसको चाहिँ अब नाम हामी यहाँ सङ्कलन गर्दैछौँ र ती व्यक्तिहरूलाई चाहिँ अब बोलाउने भन्ने खालकै चाहिँ समितिबाट आज निर्णय भएको छ। बार पदाधिकारी, अधिवक्ता लगायत अब चाहिँ र अब केही व्यक्तिको पनि नाम लिनु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ बोलाउने भन्ने खालको कुरा गर्नुभएको छ। त यही विषय मात्रै हो, यो मान्छे बोलाउने भन्ने विषयको कुरालाई चाहिँ भोलिलाई समय दिएर, भोलि चाहिँ विभिन्न समय दिएर एउटा जस्तो भनौँ अधिवक्ताहरूलाई एउटा समय भयो भने पूर्व प्रधान न्यायाधीशहरूलाई अर्को समय र त्यस्तै गरी अर्को ढङ्गले त्यही ढङ्गले बोलाउनु भन्ने कुरा भएको छ। कसलाई बोलाइयो भन्ने विषयको कुरा, बोलाउने भन्ने विषयको कुरा चाहिँ अब हामी यहाँ लिस्ट हेर्दैछौँ, सबै त्यो बयान डिटेल हेरेर त्यसका आधारमा उहाँले नाम लिएका व्यक्तिहरूलाई बोलाउने भन्ने उसमा गएको। त्यस्तो छैन, राजनीतिक व्यक्तित्वको विषयको त कुरा निक्लेको छैन त्यहाँ, त्यसरी त्यहाँ उहाँ समितिमा त्यसरी भएको छैन। र अहिले चाहिँ अधिवक्ताको नाम लिनुभएको छ, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीशहरूको नाम लिनुभएको छ र यसलाई अब केही न्यायाधीशहरूको पनि नाम लिनुभएको छ, त्यो सहितको हामीले गर्छौँ भन्ने कुरा चाहिँ अब हामी यो हेर्छौँ, अहिले हेर्दैछौँ हामी त्यो बयानको पनि फेरि डिटेल हेर्नु पऱ्यो, अघिदेखिकै कहाँ कहाँ कुन उसमा उहाँले कुन नाम लिनु भएको छ भन्ने कुरा हेरेर अनि हामी गर्छौँ।